अब यहाँ त नोट भनेर लेखेको छ, यसलाई एकदम ध्यान दिनु होला। ए भनेको चाहिँ मा हो। अब समय जनाउने शब्दको पछाडि ए आएको छ भने अब समय सूचकको पछि ए को प्रयोग गर्दा भब हेर्नु पर्दैन भनेर भनेको छ। यदि समय जनाउने शब्दको पछाडि ए भनेर प्रयोग गरिएको छ भने अन्तिममा जुनसुकै भब आए पनि हुन्छ, भबलाई तपाईँले ख्याल गर्नु पर्दैन, भबलाई हेर्नु पर्दैन। तर भनेर भनेको छ अन्जे अनि छिगुम, ओनुल, अजे, नेइल यो शब्दको पछाडि भने ए लगाउन मिल्दैन भनेर भनेको छ। अब यो जुन अन्जे अनि छिगुम, ओनुल, अजे अनि नेइल भनेर भनेको छ, यो शब्दको पछाडि चाहिँ एलाई टाँसेर राख्न पाइँदैन। जस्तै इक्जाम्पलमा दिएको छ ओनुल लेखेर यहाँनिर ए लेखेको छ, यसरी ओनुलको पछाडि एलाई चाहिँ टाँसेर राख्न पाइँदैन। यङवारुल फायो भनेको छ, फिल्म हेर्छु भनेर भनेको छ। अब यहाँनिर के भनेको छ, यो मिल्दैन भनेर भनेको छ, यसरी काट्टा दिएको छ। किन बिग्रियो भन्दाखेरि चाहिँ ओनुलको पछाडि एलाई चाहिँ टाँसेर राख्न पाइँदैन। अब त्यस्तै गरी म्यसिए छायो भनेर भनेको छ, कति बजे सुत्नुहुन्छ भनेर सोधिएको छ। यसरी अन्तिममा छायो भन्ने भव आएको छ, छादाबाट बनेको छायो आएको छ, अनि यहाँनिर चाहिँ ए आएको छ। हेर्नु त, समय जनाउने शब्दको पछाडि ए आएपछि अन्तिमको क्रिया हेर्नु पर्दैन, जुनसुकै क्रिया पनि आउन सक्छ भनेर भनेको छ। यल्सिए छायो भनेको छ, 10 बजे सुत्छु भनेर भनेको छ, यसमा पनि छायो भनेर भनेको छ, छाताबाट बनेको। अब यो समय जनाउने शब्दको पछाडि ए आयो भने अन्तिमको क्रिया हेर्नु पर्दैन, जुनसुकै क्रिया आउँदा पनि हुन्छ भनेर भनेको छ। अब त्यस्तै गरी यहाँनिर छ, अब आचिमे बिहानमा उन्दोङुल हेयो भनेको छ, बिहानमा व्यायाम गर्छु भनेर भनेको छ। अन्तिममा उन्दोङ हादाबाट इन्डिङ भएको उन्दोङ हेयो आएको छ है। अब यतापट्टि बिहानमा भनेर भनेको छ, ए आएको छ। यसरी समय जनाउने शब्दको पछाडि ए आउँदाखेरि चाहिँ अन्तिमको क्रिया हेर्नु पर्दैन, जुनसुकै क्रियाहरू राख्न पनि पाइन्छ। छनुन इरो इरे भनेको छ, माइतबार इर हेयो भनेको छ, काम गर्छु भनेर भनेको छ। त्यसरी चाहिँ तपाईँले अन्तिमको क्रिया चाहिँ हेर्नु पर्दैन, किनभने समय जनाउने शब्दको पछाडि ए आउँदाखेरि है। त्यस्तै गरी अब हामीले यसको ए र एसको तुलनालाई गरेर हेरौँ। अब ए भनेको मा भइहाल्यो है, ए भनेको मा। अब एस भनेको नि देखिबाट अनि मा, एकछिन हामीले देखिबाटलाई छोडेर अब एसको मा, ए भनेको नि मा, कुन अवस्थामा चाहिँ एसलाई मा प्रयोग गर्ने, कुन अवस्थामा चाहिँ ए चाहिँ मा प्रयोग हुन्छ भनेर चाहिँ हेरौँ। अब यो भनेको चाहिँ ठाउँ र स्थान जनाउने शब्दको पछि लाग्दाखेरि मात्रै हो, समय जनाउने शब्दको पछाडि ए लाग्दाखेरि कुनै पनि क्रिया हेर्नु पर्दैन, जुनसुकै क्रिया आउँदा पनि हुन्छ भनेर हामीले हेरिसक्यौँ। अब ठाउँ जनाउने शब्दको पछाडि अथवा स्थान जनाउने शब्दको पछाडि अब इत्ता अप्ता साल्दा है, इत्ता अप्ता साल्दा वा चलायमान क्रिया, चलायमान क्रिया जस्तै इदोङ थोङ्सा हैन, खादा ओदा थानिदाबाट बनेका विभिन्न भवहरू जस्ता क्रियाहरू आउनु पर्दछ भनेर भनेको छ। अब तपाईहरुले चाहिँ ठाउँ जनाउने शब्दको पछाडि अथवा स्थान जनाउने शब्दको पछाडि चाहिँ ए आयो भने अन्तिमको क्रिया चाहिँ इत्ता हुन पर्यो। अब इत्ताबाट इन्डिङ भएको चाहिँ इसुम्निदा अथवा इसय आउन पनि सक्छ। अप्ता हुन पर्यो, अप्ताबाट इन्डिङ भएको चाहिँ अपसुम्निदा अथवा अपसय आउन सक्छ। अनि साल्दाबाट इन्डिङ भएका चिजहरू आउन सक्छन्, थानिदाबाट इन्डिङ भएका चिजहरू आउन सक्छन्। योभन्दा बाहेक अन्य क्रियाहरूमा चाहिँ अन्य एक्सन भवहरू आएमा चाहिँ त्यो बेला एस लाउनुपर्छ, एस गर्दा त्यो बेला चाहिँ मा हुन्छ। जस्तै एसको पछाडि इत्ता अप्ता भनेर भनेको छ, इत्ता अप्ता बाहेक अन्य क्रिया आउनु पर्दछ भनेर भनेको छ। अब एसको पछाडि चाहिँ इत्ता अप्ता प्रयोग गर्न पाइँदैन है, इत्ता अप्ता बाहेक अन्य क्रियाहरू आउन सक्छ। र खादा ओदा थानिदा जस्ता इदौँ थौसाहरू आएको छ भने यसले देखिबाटको काम गर्छ र अन्य खादा ओदा थानिदा बाहेक अन्य अब एक्सन क्रियाहरू आएको छ, खानु बस्नु पढ्नु लेख्नु भन्ने एक्सन क्रियाहरू आएको छ भने त्यो बेला यसले चाहिँ माको काम गर्छ। त्यस्तै गरी अब यहाँ हामीले हेरौँ इक्जाम्पलमा, एक नम्बरमा भनेको छ सिछङमुन भनेको छ, सिछङमुन भनेको छ सिछङ चाहिँ सौरे इसयो भनेर भनेको छ, सिछङ चाहिँ सौलमा छ भनेर भनेको छ। अब यो मिल्यो कि मिलेन हामीले चेक गर्नको लागि चाहिँ यहाँनिर ए आइसकेपछि अन्तिममा इत्ताबाट इन्डिङ हुन पाइन्छ, इत्ताबाट इसयो भनेर आएको छ है, सिछङ चाहिँ सौलमा छ भनेर भनेको छ। त्यसैले चाहिँ ए आइसकेपछि अन्तिममा इत्ताबाट बनेको इसयो आउन पाइन्छ, त्यसैले यो चाहिँ के छ, मिलेको छ।
त्यस्तै गरी चाहिँ सिचङुन भनेको छ, सिचङ चाहिँ सौरेस इसयो भनेर भनेको छ। अब एसा आइसकेपछि अन्तिममा इत्ताबाट बनेको इसयो अब आउन पाउँदैन, त्यसैले चाहिँ यो के भयो, यो मिलेको छैन भनेर भनेको छ। त्यस्तै गरी छिबे भनेको छ घरमा, एखनी अप्सयो भनेर भनेको छ, एखन अथवा एसी छैन भनेर भनेको छ। अब यहाँनिर चाहिँ ठाउँ जनाउने अथवा स्थान जनाउने सूचकको पछाडि चाहिँ ए आएको छ भने अन्तिममा इत्ता अप्ता साल्दा खादा उदा थानिदा आउनुपर्छ भनेर भनेको छ। यहाँबाट अप्ताबाट बनेको अप्सयो आएको छ, त्यसैले यो चाहिँ मिलेको छ। त्यस्तै गरी छिबेस भनेको छ घरमा, एखनी अप्सयो भनेको छ, एसी छैन भनेर भनेको छ। अन्तिममा एस आइसकेपछि अन्तिममा इत्ता र अप्ताबाट बनेका कुनै पनि भव आउन पाउँदैन, कुनै पनि भव चाहिँ लाग्दैन, त्यसैले चाहिँ यो मिलेको छैन है। अब त्यस्तै गरी 3 नम्बरमा छ नेपारे भनेको छ नेपालमा, साम्निदा भनेको छ यो साल्दाबाट बनेको, साल्दामा चाहिँ मनिदा सुमिदा राख्दाखेरि दासँगै भिएसटीमा भएको अन्तिमको ललाई पनि हटाउनुपर्छ, त्यसैले दासँगै ललाई हटाउँदाखेरि सा आउँछ भिएसटी, त्यसैले साम्निदा भएको। अब नेपारे साम्निदा भनेको छ नेपालमा बसोबास गर्छु भनेर भनेको छ। अब नेपालमा बसोबास गर्छु, यहाँ ठाउँ जनाउने अथवा स्थान जनाउने शब्दको पछाडि ए आएको छ र पछाडि साल्दा भन्ने भ आउन पाउँछ, यो ठिक छ है। त्यस्तै गरी अब नेपाल एस साम्निदा भनेको छ। अब नेपाल भन्ने यो ठाउँ जनाउने शब्दको पछाडि चाहिँ यहाँनिर एस आएको छ, पछाडिपट्टि साल्दाबाट बनेको साम्निदा आएको छ। अब यसरी यो साल्दा भन्ने भव चाहिँ एसमा पनि लगाउन पाइन्छ अनि एमा पनि लगाउन पाइन्छ। त्यसैले यो साल्दा भन्ने कमन भएको भएर चाहिँ तपाईँले चाहिँ नेपाल एस भनेर भन्न पनि पाइयो अनि नेपाल ए साम्निदा भनेर भन्न पनि पाइयो है। त्यसैले चाहिँ यो साल्दालाई चाहिँ दुवैमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्ने, यो चाहिँ ठिक छ। त्यस्तै गरी सिकदाङे भनेको छ रेस्टुरेन्टमा, फाबुल मक्सुमिदा भनेको छ भात खान्छु भनेर भनेको छ, रेस्टुरेन्टमा भात खान्छु भनेर भनेको छ। अन्तिममा मक्ताबाट इन्डिङ भएको छ र यहाँ ठाउँ र स्थान जनाउने शब्दको पछाडि ए भन्ने चिज लागेको छ। ए भन्ने चिज आइसकेपछि इत्ता अत्ता साल्दा खादा उदा थाइन्दा भन्ने भवहरू आउनुपर्छ। यहाँनिर मक्ताबाट बनेको भव आएको छ, त्यसैले चाहिँ यो मिल्दैन है। त्यसै गरी सिकदाङ एस त्यस्तो बेलामा चाहिँ सिकदाङ एस रेस्टुरेन्टमा फाबुल मक्सुमिदा भनेको छ, भात खान्छु भनेर भनेको छ। यसरी मक्ता अनि खादा बाहेक है, खादा उदा थानिदा अनि इत्ता अत्ता साल्दा बाहेक चाहिँ अन्य कुनै एक्सन भव आउँछ भने है त्यो बेला चाहिँ ठाउँ अथवा स्थान जनाउने शब्दको पछाडि चाहिँ एस भन्ने चिज प्रयोग गर्नुपर्छ। त्यस्तै गरी तलपट्टि हेरौँ। अब हाक्युए हाङ्गुगरुल फेउनिदा भनेको छ। अब स्कुलमा कोरियन भाषा सिक्छु भनेर भनेको छ। अब ठाउँ जनाउने शब्दको पछाडि ए आएको छ, अन्तिममा फेउदाबाट बनेको फेउनिदा आएको छ। यसरी फेउदा चाहिँ ए भन्ने चिजको पछाडि चाहिँ राख्न पाइँदैन है, यो चाहिँ मिलेको छैन भनेर भनेको छ। त्यस्तै गरी हाक्यो एस भनेको छ स्कुलमा हाङ्गुगरुल फेउनिदा भनेर भनेको छ, कोरियन भाषा सिक्छु भनेर भनेको छ। अब अन्तिममा चाहिँ है अन्तिममा फेउदा भन्ने भव आएको छ, त्यसैले चाहिँ एस राख्न पाइन्छ भनेर भनेको छ। अब तपाईँले ख्याल गर्ने भन्न, अब तपाईँले के ख्याल गर्न पर्यो भने एस आइसकेपछि है अब यहाँ खादा ओदा थानिदा हैन, इत्ता अप्ता साल्दा है, साल्दा चाहिँ आउन पायो इत्ता अप्ता है। अब बाहेक अन्य एक्सन भव आउँदाखेरि चाहिँ एसको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब यहाँनिर छ 6 नम्बरमा छिबे खाम्निदा भनेको छ। अब ए आइसकेपछि अन्तिममा खादा उदा आउन पाइहाल्यो है, त्यसैले चाहिँ खाम्निदा यो ठिक छ। अनि त्यसपछि तारा सिनुन भनेको छ, ताराजी चाहिँ युबेसी रहेछ भनेको छ, आराम गर्ने गृह है, आराम गर्ने कक्षामा। सिनमुनुल पत्रिका इक्सुमिदा भनेको छ, पढ्नुहुन्छ भनेर भनेको छ। अब तपाईँले चाहिँ अब युगेसिल भनेको त ठाउँ र स्थान जनाउने शब्द हो। अब पछाडिपट्टि एसा आएको छ, एसा आइसकेपछि अन्तिममा इक्सुमिदा आउन पाउँछ। अब एक्सन भवहरू आउन पाउँछ। नआउन पाउने भनेको चाहिँ आउन अथवा ल्याउन नपाउने भनेको चाहिँ खादा उदा थानिदा हो है, खादा उदा थानिदा इत्ता हप्ता हो है। त्यसैले चाहिँ यसरी चाहिँ अब तपाईँले यसरी अझै अर्को सर्टकटमा बुझ्दाखेरि चाहिँ कुनै पनि ठाउँमा केही काम क्रियाकलाप गरिन्छ भने एसा लगाउने है, कुनै पनि ठाउँमा चाहिँ जाने आउने कुरा छ इत्ता हप्ता छ भने चाहिँ ए लगाउने, त्यसरी चाहिँ लगाउन पनि सकिन्छ।